धर्म जसपति राजन एक दिनको समय हो, ग्वाला बाला गाई बाछाहरू लिएर प्रभु सरासर भगवान कृष्ण र बलरामले लीला रचाइरहेको ठाउँमा पुगे। वृक्षमूलाश्रयस्यते गोपोत्सङ्ग महर्णव। जब भगवान कृष्ण र बलराम विशाल वृक्षको मुनि शयन गर्थे साथसँग चलिरहन्थे, त्यो धुन सुनेर हरिणहरू आनन्द भएर नृत्य गर्न थाले। त्यही धुनको तालमा कोइलीले कुहु कुहुको आवाज लगाउँदथ्यो। गङ्गा प्रवाहित भएर कलकल आवाज दिँदै बगिरहनु भएको थियो। बडो ती धेनुकासुर नामको दैत्यलाई बलराम दाजुले मुष्टिपात गर्नुभएको थियो। आकाशैबाट तल भुइँमा पछारेर धेनुकासुर नामको दैत्यलाई प्रहार गरेर प्रभु परमात्मा अन्त्य गराइदिएको छ। त भगवान यसरी विभिन्न प्रकारका दैत्यहरूलाई वध गर्दै अन्त्य तुल्याउँदै जगतको अधिपति भगवान कृष्णले विभिन्न प्रकारका लीला रचाउँदै हुनुहुन्थ्यो। लीलाबाट परिपूर्ण भएर फर्केर आउँदाखेरि कालिया अर्थात् यमुनाको भगवान कृष्ण जगतको अधिपतिले ध्यान दृष्टि लगाएर हेर्नुभएको यमुनाभित्र कालिया नाम गरेको नाग रहेछ। नागको प्रभावले गर्दा विषले पूर्ण जल भएको रहेछ। त्यही जल पिएको हुनाले सारा गाई बाला बालाहरू मूर्छित भएर गए। गाई बाला बालाहरूले भगवान कृष्ण भन्नुभयो ग्वाला बालालाई, बाबु हो वनभोजको निमित्त आयौँ यो जङ्गलमा, आज यहीँ बसे हुन्न भन्दा हे कन्हैया तिमी भन्छौ भने भइगयो त आज यहीँ बस्ने। ग्वाला बाला भगवान कृष्ण सारा जनहरू मिलेर रात्रिको समयमा त्यही मुन्जरारण्य नामको जङ्गलमै बसेछन्। चारै दिशाबाट आगलाई भएछ, आगो आयो। रात्रिको समयमा ग्वाला बाला लौ कृष्ण आगो आयो आगो आयो भनेर कराइरहेका थिए। भगवान कृष्णले हेर्नुभयो आगो रहेछ। ग्वाला बालालाई भन्नुहुन्छ, बाबु हो डराएर आगो देखिरहेका छौ, खै मैले त देखेको छैन त। ग्वाला बालालाई सान्त्वना प्रदान गर्नको लागि बारम्बार भगवान कृष्णले सम्झाइरहनु भएको थियो। बारम्बार ग्वालाहरू भन्छन्, हे कन्हैया तिमीले हामीलाई विभिन्न प्रकारको अवसरमा दुःखदायी अवस्थामा जोगाइरहेका छौ, रक्षा गरिरहेका छौ, अहिले पनि लौ हाम्रो रक्षा गर है भनेर बारम्बार प्रार्थना गर्दै पुकार गर्दै भगवान कृष्णलाई स्तुति गर्दै सारा ग्वाला बालाहरू भन्छन् अरे। जेठ महिना गर्मी थियो,
आगो दहन जेठ महिना गर्मी थियो, आगो दहन हाम्रो ज्यान बचाइदेऊ न लौन मदन। जेठ महिना गर्मी थियो, आगो दहन हाम्रो ज्यान बचाइदेऊ न लौन मदन। अरे जेठ महिना गर्मी थियो, आगो दहन हाम्रो ज्यान बचाइदेऊ न लौन मदन। जेठ महिना गर्मी थियो, आगो दहन हाम्रो ज्यान बचाइदेऊ न लौन मदन। अरे जेठ महिना गर्मी थियो, आगो दहन हाम्रो ज्यान बचाइदेऊ न लौन मदन। अरे हाम्रो ज्यान बचाइदेऊ न लौन मदन। अरे हाम्रो ज्यान बचाइदेऊ न लौन मदन।
बालाले आँखा बन्द गरेको अवसरमा भगवान कृष्णले दावाग्नि पान गर्नुभएछ। लौ बाबु हो आँखा खोला। जब आँखा खोले, आँखा खोलेर हेर्दै थिए त अग्नि आफ्नो चारैतिर थियो, पछि आगो देखेनन्। भगवान कृष्णले मायावी शक्ति लगाएर ग्वाला बालाहरूलाई आगोबाट पनि जोगाउनु भयो। लौ त प्रभु, यसरी विभिन्न प्रकारका लीलाहरू भगवान कृष्णले गरिरहनु भएको थियो। ग्रीष्म ऋतुको अवसरमा बडो आनन्ददायी अवसरहरू थियो, जहाँ कुञ्ज गलीमा सारा ग्वाला बालाहरू गाई बस्तु बाहुहरू लिएर भगवान कृष्णजी लीलाको निमित्त जानुभएको थियो प्रभु। त्यही जङ्गलमा प्रलम्बासुर नामको दैत्य आज भगवान कृष्णको लीलामा म पनि समावेश हुन्छु र यो कृष्ण र बलरामलाई आज मारेर छाड्छु भन्ने कामना गरेर आएको रहेछ। एवं तौ लोक सिद्धानि क्रीडाभिरे चतुर्भनि लौतराजन। यसरी जब विभिन्न प्रकारका लीलाहरू चल्दै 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 गइरहेका थिए, प्रलम्बासुर नामको दैत्य आयो र भगवान कृष्णको लीलामा समावेश भयो। परमात्मा कृष्ण बलराम सुदामा ग्वाला बाला खेलिरहेका थिए। कस्तो प्रकारको खेल थियो भन्दा जसले हार्दछ उसले बोकेर जानुपर्ने थियो। त्यही अवसरमा श्रीदामाको साथमा भद्रसेन वृषभ, प्रलम्बासुरको साथमा बलरामजी आफ्नो कन्धामा चढेर अगाडि बढाउँदै बढाउँदै लिएर जानुभएको थियो। राजन बोकेर गएको थियो। अघि बढ्दै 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 जाँदाखेरि उडाइछ लिएर जाँदै थियो। त्यही अवसरमा प्रलम्बासुर नामको दैत्यले बलरामजीलाई लिएर गएको देखेर प्रभु परमात्मा बलरामजीले विचार गर्नुभयो, हो यो त दैत्य रहेछ, आज मलाई उडाएर लिएर जान खोजिरहेको छ, मार्नुपर्छ यसलाई भनेर अव्यवर्षण बलम माल्य संसदो साधु साध्यते बलरामजी। जगतको अधिपति भगवान कृष्णले विभिन्न प्रकारका लीलाहरू रमण गराइरहनु भएको थियो। लौ त भगवान जगतको अधिपति विभिन्न प्रकारका लीलामा सब ग्वाला बाला गाई बाछाहरू लिएर मुन्जरारण्य जङ्गलमा जानुभएको थियो। अग्निबाट ग्वाला बाला र गाई बाछाहरूलाई पनि रक्षा प्रदान गर्नुभयो र सारा ग्वाला बालाहरूले भगवान कृष्णलाई बारम्बार स्तुति बिन्ती प्रार्थना गरिरहेका थिए। राजन भगवानको लीलामा शरदकालीन ऋतुको अवसरमा बडो आनन्दमय अवस्थामा परमात्माको लीलामा समावेश भइरहेको थियो, बडो आनन्दाभूति भइरहेको थियो। प्रभु याता पापेन पाखण्डा नहि वेद कलौ युगे। लौ त राजन जगतको अधिपति भगवान कृष्णजीले गरेको लीला पाख्यान द्वापर युगमा परमात्माले यो लीलालाई रच्नु भएको थियो। कलियुगमा यता कता पाखण्डी व्यक्तिले, पापी व्यक्तिहरूले भगवान कृष्णको यो लीलालाई झुटो पनि मान्ने गरेका छन्। जगतको अधिपतिले इत्यादि विभिन्न प्रकारका लीलाहरूमध्ये राजन भयङ्कर विभिन्न प्रकारका लीलाहरू गर्दै जाँदा ग्वालाबालासँग जब लीला परिपूर्ण गर्नुभयो, भगवान कृष्णले विचार गर्नुभएछ, प्रभु गोपीहरूले मलाई बडो माया गर्छन्, दया गर्छन्, स्नेह गर्छन्, त्यही भएर आज गोपीहरूको माझमा लीला रचाउनु पर्यो भनेर जगतको अधिपति जङ्गलमा सरासर प्रभु परमात्मा जानुभएछ र त्यही अवसरमा भगवान कृष्णले वृन्दावन नामको कुञ्ज गलीमा गएर वेणुनाद गर्नुभएको थियो। बाँसुरीको धुन सुनेर घरमा रहेका गोपीहरू तछाड मछाड गर्दै आज भगवान कृष्णले वेणुनाद गर्नुभएको छ, लौ जानु पर्यो भनेर सारा गोपीहरू परमात्मा कृष्णको खोजी गर्दै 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 हिँड्न थाले। सारा गोपीहरू भन्छन्, हरे कहाँ बज्यो मुरली सुन सखी शोर, कहाँ बज्यो मुरली सुन सखी शोर, वृन्दावनमा मुरली
बज्यो मुरली सुन सखे वृन्दावनमा मुरली बज्यो घना घोर। कहाँ बज्यो मुरली सुन सखे वृन्दावनमा मुरली बज्यो घना घोर। कहाँ बज्यो मुरली सुन सखे वृन्दावनमा मुरली बज्यो घना घोर। कहाँ बज्यो मुरली सुन सखे वृन्दावनमा मुरली बज्यो घना वृन्दावनमा मुरली बज्यो घना घोर। कहाँ बज्यो मुरली सुन सखे वृन्दावनमा मुरली बज्यो घना घोर। अरे वृन्दावनमा मुरली बज्यो घना घोर। अरे वृन्दावनमा मुरली बज्यो घना घोर।
गलीमा लौ भइगयो त आऊ अब यमुना स्नान गरौँ भनेर सारा गोपीहरू यमुना स्नानको निमित्त गएका थिए। यमुना स्नानको निमित्त वस्त्र त्यागेर यमुना स्नान गरिरहेका गोपीहरूको वस्त्रलाई भगवान कृष्णले चोर्नु भएछ र हरण गरेर लिएर जानुभयो। जगतको अधिपति भगवान कृष्ण कदमको रुखमा चढेर परमात्माले वेणुनाद गर्नुभएको थियो। सारा गोपीहरूको वस्त्रलाई भगवानले लिएर जानुभएको रहेछ। गोपीहरू भन्छन्, लौ दिदीबहिनीहरू, भगवान कृष्णले आज भइरहेका छौँ, हे प्रभु वस्त्र त दिनै पर्यो परमात्मा। बारम्बार प्रार्थना गर्दै सारा गोपीहरूले स्तुति बिन्ती गर्दै भगवान कृष्णलाई स्तुति गर्दै भन्छन्, हरे लौ न जाडो हो, हरे लौ न जाडो हो, पानीभित्र मर्न आँट्यौ कसो।
जाडो हो हरे लौन जाडो हो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। लौन जाडो हो हरे लौन जाडो हो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। लौन जाडो हो हरे लौन जाडो हो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो।
वस्त्र दिनु भएन भने जाडैले मरिन्छ कि भगवान, लौ कपडा त दिनु पर्यो प्रभु। बारम्बार गोपीहरूले स्तुति बिन्ती प्रार्थना गर्दै भगवान कृष्णलाई भजिरहेका थिए। परमात्मा भन्नुहुन्छ, लौ त गोपी हो, वस्त्र चाहिन्छ भन्ने अङ्ग प्रत्यङ्गको ख्यालै नगरिकन बाहिर आऊ। भगवान सूर्यलाई दुवै हात जोडेर नमन गर, प्रभु अबदेखि गल्ती गर्नेवाला छैनौ भनेर प्रणाम गर। गोपीले विचार गरे, अब यो जाडोमा जलभित्र डुब्नुभन्दा बरु भगवान सूर्यलाई स्तुति बिन्ती गर्नु पर्यो, गङ्गालाई प्रार्थना गर्नु पर्यो। सारा गोपीहरूले जलबाट बाहिर आएर भगवान सूर्य र गङ्गाको मान आज हामीले अपमान गर्यौँ, ल प्रभु अब गल्ती गर्नेवाला छैनौँ भगवान भनेर स्तुति बिन्ती प्रार्थना गर्दै थिए। जगतको अधिपति भगवान कृष्णले पूर्व वस्त्र प्रदान गर्नुभयो। त्यही अवसरमा पुगेछ। सारा गोपीहरू बारम्बार बिन्ती गर्दै स्तुति गर्दै भगवानलाई भन्छन्, अरे गङ्गा यमुनामा
गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनारी, गङ्गामा भिज्यो कृष्ण लाल चुनारी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनारी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल भिज्यो कृष्ण लाल चुनारी, गङ्गा यमुनामा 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 भिज्यो कृष्ण लाल चुनारी,
हरे
यमुनामा भिज्यो कृष्ण लाल चुनारी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनारी, यमुनामा भिज्यो कृष्ण लाल चुनारी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनारी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनारी, यमुनामा भिज्यो कृष्ण लाल चुनारी, गङ्गा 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 यमुनामा भिज्यो कृष्ण लाल चुनारी।
परमात्माले आफ्नो घरमा जाने आज्ञा प्रदान गर्नुभएको थियो। लौ त परमात्मा भनेर भगवानको स्तुति बिन्ती गर्दै प्रार्थना गर्दै सारा गोपीहरू आफ्नो गृहतिर सवारी हुँदा भए। लौ त भगवान, जगतको अधिपति भगवान कृष्णजी विभिन्न प्रकारका लीलाहरू गर्दै जाँदा भोक प्यासले व्याकुल हुनुभएको थियो। त्यही अवसरमा परमात्मा कृष्णजीलाई आज भोक लागेको कुरा सप्तर्षिका पत्नीहरूले थाहा पाउनुभयो भने लौ त प्रभु खाने सामग्री लिएर आउनुहुन्छ, अब कसले ल्याउला विभिन्न प्रकारका खाने सामग्रीहरू भन्दा सप्तर्षिका पत्नीहरूलाई यो आज्ञा प्रदान भयो, जगतको अधिपति भगवान कृष्ण कन्हैया बाल मुकुन्दलाई भोक लागेको छ अरे आमा हो। सप्तर्षि पत्नीहरू ओहो आज कृष्ण भगवानको सेवा गर्न पाइने भयो, लौ त जाउँ है भनेर सप्तर्षि पत्नीहरू विभिन्न प्रकारका सामग्रीहरू लिएर महात्मा कृष्णको साथमा सहभागी हुनुभएछ। प्रभु, हे प्रभु, हे परमात्मा, हे भगवान, आज हजुरलाई भोक प्यासबाट व्याकुल हुनुभएको छ हरि हरि भनेर हामीले विभिन्न प्रकारका सामग्रीहरू लिएर आएका छौँ परमात्मा भनेर सारा ऋषिपत्नीहरू मिल्दै जगतको अधिपति भगवान कृष्ण र बलरामलाई आफू आफूले ल्याएको सामग्रीहरू खुवाउन लगाउनु भएछ। कृष्ण र बलराम आनन्द साथसँग खान थाल्नुभयो। सप्तर्षि पत्नीहरू ती सारा सामग्रीहरू खुवाइरहनु भएको थियो। 84 व्यञ्जनद्वारा विभिन्न प्रकारका सामग्रीद्वारा भगवान कृष्णलाई आज हामीले भोजन गराउन पायौँ भनेर धन्य भगवान भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। राम राम महावीर्य कृष्ण दुष्ट निवारण वा एषा वै बाधते शत्रु शान्ति कर दुर्महर हतः। लौ त भगवान, आज हामी धन्य भएका छौँ प्रभु, हजुरलाई हामीले यसरी भोजन गराउन पाउँदाखेरि बडो प्रसन्नाभूति जागिरहेको छ। हे भगवान, जब आफूले ल्याएका सामग्रीहरू विभिन्न चिजहरू भगवान कृष्ण र बलरामलाई खुवाइरहेका थिए आनन्द साथसँग, समय व्यतीत हुँदै गयो। त्यही अवसरमा जगतको अधिपति भगवान कृष्णले लौ त नानी हो प्रार्थना गर्दै पुकार गर्दै भन्नुहुन्छ, भगवान हजुरको सेवामा रम्न पाएदेखि कस्तो आनन्द हुन्थ्यो होला। धिक जन्म नस्त्रवृद्धिनाम धिक व्रतम धिक बहुजताम धिकुलम धिक क्रिया दाक्ष्यम विमुखाय त्यजोक्षते। भगवान जसले जन्म पाइकन पनि हजुरको सेवा सत्कार गर्दैन त्यो जन्म धिकै अर्थात् विसफल नै हुन्छ प्रभु। त्यही भएर जसले हजुरको यज्ञ अनुष्ठानमा सरिक हुँदैन त्यो जन्म पनि बेकारै हुन्छ भगवान। आज हामी हजुरको सामुन्नेमा सरिक भएर हजुरको ध्यान गुणानुवाद र हजुरलाई भोजन गराउन पाइरहेका छौँ, हामी धन्य भइरहेका छौँ प्रभु भनेर बारम्बार प्रार्थना गर्दै पुकार गर्दै ऋषि पत्नीहरूले भगवानको प्रार्थना गर्दै थिए। भगवान भन्नुहुन्छ लौ जामा हो, त्यसो भने अब हजुरहरू जानुहोस् आफ्नो आश्रममा, किन भन्दा ऋषिहरूले हजुरको आगमनको प्रतीक्षा गर्नुभएको होला। लौ त प्रभु भनेर आगमन र गमनको आग्रह गरेर भगवान कृष्णले ऋषि माताहरूलाई आनन्द प्रदान गराइदिबक्सो परमात्मा। यसरी जगतको अधिपति भगवान कृष्णले विभिन्न प्रकारका लीलाहरू गर्दै जानुभएको थियो। त्यही अवसरमा जगतको अधिपति भगवान कृष्णले गोकुलमा रहेका सारा आफ्ना जनहरूलाई आज्ञा गर्नुभएछ, यो गोकुलमा वर्षैबिच इन्द्रजीको पूजा गर्ने गरिन्छ। यस वर्ष इन्द्रको पूजा होइन, गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ। भगवान नपि तत्रैव बलदेवेन संयुत आपस निवसन गोपा निद्रया गृहतो ध्यमान। लौ त भगवान यस होइन, गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ। नन्द बाबा र यशोदा मैयालाई भगवान कृष्णले आग्रह गर्नुभयो, लौ त कन्हैया तिमी भन्छौ भने यस पटकलाई इन्द्रको पूजा त्यागेर गोवर्धन पर्वतको पूजा गर्ने है भनेर गोवर्धन पर्वतको पूजाको तयारी हुन थाले। हर्षोल्लासको साथमा सारा जनहरू जमाउन थाले। ग्वाला बाला साथमा प्रभु भगवान कृष्ण बलराम जार सारा सम्पूर्ण जनहरू एकीकृत भएर भगवान कृष्णको आज्ञा अनुसार यस वर्ष इन्द्र गर्न थाले। जहाँ विशाल पर्वत गोवर्धन पर्वत थियो, त्यही गोवर्धन पर्वतको सामुन्नेमा सारा जनहरू एकीकृत भएछन् र आनन्द साथको साथमा हर्षोल्लासमा हुनुहुन्थ्यो। ग्वाला बाला गोकुलवासीहरू सबै जम्मा भएका थिए। हर्षोल्लासको साथमा समय चल्दै गयो। सारा प्रकारका सामग्री अर्पण भइरहेको थियो। जे सामग्री गोवर्धन पर्वतमा चढाउँदथे भगवान कृष्ण र बलरामले लुके लुके निकालेर खाइदिनु हुँदो रहेछ। एकै हातले चढाउने, अर्को हातले निकालेर खाइदिने, होइन, बडो अलौकिक दृष्टि पो रहेछ। चढायो सामग्री खाइदिइहाल्छन्, बडो विचित्र पो रहेछ नै देवता भन्छन्। भगवान कृष्णले चढाएको सामान निकाल्दै खाइदिँदै गर्ने, कसैले थाहा पाएनन्। जगतको अधिपति इन्द्रजीले थाहा पाउनु भएछ प्रभु। जब इन्द्रले थाहा पाएपछि इन्द्रजीले पाँच प्रकारका मेघहरूलाई आह्वान गर्नुभएछ, लौ बाबु हो, आज गोकुलमा मेरो पूजालाई त्यागेर इन्द्रजीले भन्नुभएछ गोवर्धन पर्वतको पूजा गरिरहेका छन् अरे गोकुलवासी। जाऊ अब गोकुलमा गएर मेघ गर्जाइदेऊ, बिजुली चम्काइदेऊ, पानी बर्साइदेऊ, गोकुल नगरीलाई डुबाइदेऊ। गोकुलवासीले प्रार्थना गरे, पुकार गरे। भगवान कृष्णले गोकुलको रक्षाको निमित्त गोवर्धन नामको पर्वत धारण गर्नुभयो प्रभु। जगतको अधिपति भगवान कृष्णले गोवर्धन नामको पर्वतलाई धारण गरेर गोकुलवासीहरूलाई रक्षा प्रदान गरिबक्स्यो भने 7 दिन 7 रातसम्म हर्षोल्लासको साथमा हात्तीका सुँड जात्रा पानीका धारा बर्सिरहेका थिए। समय व्यतीत हुँदै जान थाल्यो। इन्द्रजी क्रोधित भएर पानी र मेघ वर्षाइरहेका थिए अरे। इन्द्र रिसाए बरबर पानी।
बरबर पानी बर्साए, इन्द्रजी रिसाए, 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 बरबर पानी बर्साए, रिसाए, बरबर पानी बर्साए, इन्द्रजी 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 रिसाए, बरबर पानी बर्साए,
सबै मिले इन्द्र पूजा गर्थे।
गोकुलवासी सबै मिले इन्द्र पूजा गर्थे।
इन्द्रजीले पूजा नपाई
पानी पनि बर्से, बरबर पानी बर्साए। इन्द्रजी रिसाए, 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 बरबर पानी बर्साए। हे भगवान, इन्द्रजी रिसाए, बरबर पानी बर्साए। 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 बर्साए।
गोवर्धनको पूजा भएको इन्द्रले थाहा पाए।
गोवर्धनको पूजा भएको इन्द्रले थाहा पाए।
गोकुललाई डुबाऊ भनी मेघलाई पठाए।
बरबर पानी बर्साए। इन्द्रजी रिसाए, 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 बरबर पानी बर्साए। हे भगवान, इन्द्रजी रिसाए, बरबर पानी बर्साए। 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 बर्साए।
लौ त भगवान, गोकुलवासी मिलेर इन्द्रको पूजा भएको, यता गोवर्धन पर्वतको पूजा भएको इन्द्रजीले थाहा पाउनुभयो र मेघलाई पठाउनु भयो। हात्तीका स्वर्ण जत्रा धारा बर्सिरहेका।